सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, म हुँ पूजा प्रकाश, यहाँहरू हेर्दै हुनुहुन्छ टाइम समाचार। सुरु गरौँ अहिलेको पहिलो खबर विवाह पञ्चमीबाट। राम जानकी विवाह पञ्चमी महोत्सवमा यसपटक विश्व हिन्दू परिषद अयोध्याको नेतृत्वमा 500 जना विशेष जन्ती आउने भएको छ। 500 भन्दा बढीको संख्यामा आउने सो जन्तीको स्वागत लगायतको तयारीमा जनकपुर धाममा सुरु भइसकेको छ। जानकी मन्दिरका महन्त राम तपेश्वर दास वैष्णवका अनुसार जन्तीको स्वागत र विवाह पञ्चमीको तयारीका लागि जानकी मन्दिरमा सर्वपक्षीय बैठक गरिएको जानकारी दिएका छन्। विश्व हिन्दू परिषदका अन्तर्राष्ट्रिय महामन्त्री राजेन्द्र सिंह पंकज, राम जन्मभूमि तीर्थ क्षेत्र ट्रस्टका चम्पत राई लगायतका व्यक्ति जन्तीमा सहभागी भएर आउन लागेको महन्त दासले बताएका छन्। जन्तीमा सन्त महन्त र विश्व हिन्दू परिषदका अधिकारीहरू सहभागी रहनेछन्। मङ्सिर 18 गते जन्ती जनकपुरधाम आउने कार्यक्रम तय भएको छ। मङ्सिर 21 गते विवाह पञ्चमी रहेको छ। अयोध्याबाट आएका जन्तीहरू मङ्सिर 23 गते भारतका लागि प्रस्थान गर्ने कार्यक्रम तय भएको छ। मिथिलाको पहिरनलाई जगेर्ना गर्नुका साथै प्रचार प्रसार गर्ने उद्देश्यले युवाहरूले धोती कुर्ता तथा साडी जुलुस निकालेका छन्। पछिल्लो समय युवाहरूमा मिथिलाको मुख्य पोसाकको रूपमा रहेको धोती कुर्ताप्रति बढ्दै गइरहेको वितृष्णा कम गर्ने उद्देश्यले युवाहरूले जनकपुर धाममा धोती कुर्ता तथा साडी जुलुस निकालेका हुन्। धोती कुर्ता तथा साडी लगाएका सयौं युवा युवतीले जनकपुर धामको प्रसिद्ध जानकी मन्दिरमा पुगेर मन्दिरको परिक्रमा गरेका हुन्। मिथिलाको आफ्नो वस्त्र तथा मिथिला संस्कृति हामी युवाहरूले नै जोगाउनु पर्छ भन्ने उद्देश्यले आफूहरूले यो जुलुस निकालेको जुलुसमै सहभागी सुमित जलानले बताएका छन्। उनले यसलाई अभियानकै रूपमा आफूहरूले अगाडि बढेको बताए। यता धोती कुर्ता तथा साडी जुलुस अभियानको अगुवाई गरिरहेका मोहन महतो कोइरीले आफूले यो अभियान विगत 7 वर्षदेखि चलाउँदै आइरहेको तथा यो अभियान यसपटक प्रत्येक छठ घाटमा लाने हाम्रो अभियान रहेको बताए। उनले आउन लागेको मिथिलाको पर्व छठको समयमा धोती कुर्ता लगाएरै छठको घाटमा पुग्न अपिल गरेका छन्। युवतीहरूमा साडीप्रति आकर्षण रहे पनि साडी लगाउने तरिकामा आधुनिकताले छोइरहेको प्रति जुलुसमा सहभागी विनिता महतोले दुःख व्यक्त गरेका छन्। उनले युवतीहरूलाई हाम्रो पुर्खाले जसरी लगाउँथे त्यसरी नै साडी लगाउन आग्रह समेत गरेका छन्। विनिताले सबैलाई सिधा पल्लुमा साडी लगाउन आग्रह गरेकी छन्। मधेस स्वास्थ्य निर्देशनालयद्वारा जनकपुर धाममा 3 दिवसीय प्रदेश स्तरीय वार्षिक समीक्षा गोष्ठी आरम्भ भएको छ। मधेस स्वास्थ्य निर्देशनालयले आयोजना गरेको प्रदेश स्तरीय वार्षिक समीक्षा गोष्ठीको उद्घाटन गर्दै मधेस प्रदेशका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री शत्रुघ्न प्रसाद सिंहले मेरो स्वास्थ्य मेरो जिम्मेवारी मूल भावना सहित स्वास्थ्य क्षेत्रका कर्मचारीहरूले गरेको सेवाको सराहना गर्दै जनतालाई स्वास्थ्य राख्ने गरी काम गर्न आग्रह गरेका छन्। उहाँले 3 तहका सरकारका बीचमा अधिकतम सहकार्य गरेर स्वास्थ्य क्षेत्रमा बजेटको अभाव हुन नदिने बताएका छन्। मध्य प्रदेशका नीति तथा योजना आयोगका उपाध्यक्ष डाक्टर सोहन शाहले स्वास्थ्य क्षेत्रसँग सरोकार भएका दिगो विकासका लक्ष्य हासिल गर्नका लागि स्थानीय सरकारले बढी जिम्मेवारीका साथ काम गर्न जरुरी रहेको बताउँदै प्रदेश सरकार सहकार्य गर्न तयार भए पनि अपेक्षा अनुसार हुन नसकेको बताएका छन्। महिला तथा बालबालिका समितिका सभापति रूपा कुमारी यादवले मध्य प्रदेशको स्वास्थ्यमा गुणात्मक सुधारको खाँचो रहेको बताउँदै स्वास्थ्य कर्मीहरूले सीमित स्रोत साधनका बीचमा गरेको सेवाको सराहना गर्नुभयो। मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानका रजिस्ट्रार प्राध्यापक डाक्टर विनोद कुमार यादवले मधेस प्रदेशको स्वास्थ्य क्षेत्रको सुधारका लागि प्रतिष्ठानले काम गरेको बताउँदै स्वास्थ्य शिक्षामा नयाँ नयाँ कार्यक्रमहरूमा अध्ययन अध्यापन भइरहेको बताएका छन्। स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर राजीव कुमार झाले मध्य प्रदेशमा खोपको दृष्टिकोणमा निकै अगाडि भएको बताउँदै सुरक्षित मातृत्व तथा सुरक्षित शिशु पोषणको क्षेत्रमा थप काम गर्न जरुरी रहेको बताएका छन्। 3 दिनसम्म प्रदेशको स्वास्थ्य क्षेत्रको कमी कमजोरी तथा सुधारको उपायको विषयमा बृहत छलफल हुने निर्देशक डाक्टर झाले जानकारी दिनुभएको हो। महोत्तरीको जलेश्वरमा रहेको प्रादेशिक अस्पतालका चिकित्सक तथा कर्मचारीहरू हडतालमा उत्रिएपछि बिरामीहरू शास्ति भोग्न बाध्य भएका छन्। प्रादेशिक अस्पतालमा कार्यरत करारका चिकित्सक तथा कर्मचारीहरूको म्याद समाप्त भए पनि पुनः करारको म्याद मन्त्रालयले थप गर्न नचाहेपछि उनीहरू आन्दोलनमा उत्रिएका छन्, जसले गर्दा अस्पतालको अत्यावश्यक बाहेक सम्पूर्ण सेवा ठप्प भएको छ। जलेश्वरमा बिहिबार अस्पताल प्रशासनले अस्पतालमा कार्यरत करारका कर्मचारीलाई म्याद थप नभएका भन्दै कामकाज नगर्न सूचना प्रकाशन गरेपछि करारका चिकित्सक तथा कर्मचारीहरूले शुक्रबार कामकाज नगरेपछि बिरामीहरूले शास्ति भोगेका छन्। एकातर्फ प्रादेशिक अस्पताल जलेश्वरमा कार्यरत रहेका 15 जना छात्रवृत्ति करारका चिकित्सक तथा कर्मचारीहरूले साउन महिनादेखि तलब नपाएको भन्दै हडतालको तयारीमा थिए भने अर्कोतर्फ करारका कर्मचारीको म्याद नथपिएपछि अस्पतालको कामकाज ठप्प भएको हो। सो अस्पतालको ओपीडीमा आएका बिरामीहरूलाई चिकित्सकले परीक्षण नगरेपछि बिरामी आक्रोशित भएका छन्। हडतालमा उत्रिएका अस्थायी करारका चिकित्सक डाक्टर कृष्ण पजियारले एकातर्फ साउन महिनादेखि आफूहरूले नियुक्ति तथा तलब पाएका छैनौँ भने अर्कोतर्फ अस्पताल प्रशासनले कामकाजका लागि म्याद थप्न नसकिने भन्दै सूचना प्रकाशन गरेपछि आफूहरू अन्यलमा रहेको गुनासो गरेका छन्। उनले ओपीडीमा पनि चेक जाँच नभए पनि इमर्जेन्सी सञ्चालनमा कुनै बाधा नरहेको बताएका छन्। अस्पताल प्रशासनले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय जनकपुर धामको मिति 2081 6/4 गतेको पत्र मिति 2081 6/2 गतेको मन्त्री स्तरीय निर्णय अनुसारको आधारमा 2081 साउन 1 गतेदेखि बढीमा 3 महिनाका लागि म्याद थप गर्ने तर मन्त्रालयको स्वीकृति बिना 2081 कार्तिक 1 गतेदेखि म्याद थप नगर्ने पत्र अनुसार अस्पताल प्रशासनसँग म्याद थप गर्ने कानुनी आधार नरहेकोले तपाईहरूको करार म्याद हाललाई थप गर्न नसकिने गरी सूचना प्रकाशित गरेको छ। यता सो अस्पतालमा कार्यरत करारका चिकित्सक र कर्मचारीहरूको शुक्रबार बसेको बैठकबाट यस विषयमा थप स्पष्टता माग गरिएको तथा 3 दिनभित्र स्पष्ट जानकारी प्राप्त नभए बैठक बसेर थप आन्दोलन गर्ने चेतावनी करारका चिकित्सक र कर्मचारीहरूले दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने पक्राउ परेको विरोधमा आज पोखरा, काठमाडौँ सहित देशका विभिन्न ठाउँमा प्रदर्शन भइरहेको छ। पोखराको मानवाधिकार चोकमा उनका समर्थकले प्रदर्शन गरिरहेका छन्। प्रदर्शनमा सहभागीलाई पार्टीका उपसभापति जीपी अर्यालले सम्बोधन समेत गर्नुभएको छ। उहाँले आफ्नो पार्टीका सभापतिलाई पक्राउ गरी 2/3 सरकारले दम्भ देखाएको आरोप लगाउनु भएको छ। लामिछाने सहकारी ठगीमा पक्राउ परेपछि नेता कार्यकर्ताले राजनीतिक प्रतिशोध साधेको भन्दै पोखरा, काठमाडौँको माइतीघर सहित विभिन्न ठाउँमा नाराबाजी सहित प्रदर्शन गरेका हुन्। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारीको रकम अनाधिकृत रूपमा गोर्खा मिडिया नेटवर्कमा ल्याएको संसदीय विशेष छानबिन समितिको प्रतिवेदनमा उल्लेख गरेपछि लामिछाने हिजो काठमाडौँबाट पक्राउ परेका हुन्। उनलाई गए राति काठमाडौँबाट पोखरा लगिएको थियो। कास्की प्रहरीको हिरासतमा रहेका लामिछानेलाई आज सार्वजनिक बिदा रहेकोले भोलि मात्र अदालतमा उपस्थित गराउने जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले जिल्ला अधिवेशन तत्कालका लागि स्थगित गरेको छ। पार्टी सभापति रवि लामिछाने सहकारीको रकम ठगीमा पक्राउ परेपछि रास्वपाले सूचना निकालेर अधिवेशन स्थगित गरेको जानकारी गराएको हो। गएको बिहिबारदेखि रास्वपाले जिल्ला भेला सुरु गरेको थियो। रास्वपाले विकसित राजनीतिक घटनाक्रमका कारण भन्दै जिल्ला अधिवेशन स्थगित गर्न र पार्टी सभापति पक्राउको विरोध गर्न जिल्ला सदरमुकाम केन्द्रीय कार्यक्रम गर्न निर्देशन दिएको कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले निकाल्नु भएको सूचनामा उल्लेख छ। यसैबीच सभापति रवि लामिछाने पक्राउ परेको विरोधमा राष्ट्रिय स्वतन्त्र पार्टीले पोखरा, काठमाडौँ लगायत देशका विभिन्न ठाउँमा प्रदर्शन गरेको छ। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारीको रकम अनाधिकृत रूपमा गोर्खा मिडिया नेटवर्कमा ल्याएको संसदीय विशेष छानबिन समितिको प्रतिवेदनमा उल्लेख गरेपछि रवि शुक्रबार काठमाडौँबाट पक्राउ परेका हुन्। अहिले कास्की प्रहरीको हिरासतमा रहेका लामिछानेलाई आज सार्वजनिक बिदा रहेकोले भोलि मात्र अदालतमा उपस्थिति गराउने जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ।
जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले राज्यले गरेको फ्रेमिङका आधारमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेलाई पक्राउ गरिएको दावी गरेका छन्। हिजो सभापति लामिछाने पक्राउ परेपछि अध्यक्ष राउतले आफ्नो फेसबुकमा लेखेका छन्, 21 सिट भएको नयाँ राष्ट्रिय पार्टीका सभापति रविजीको अहिले पक्राउलाई म प्रतिशोध र निषेधको राजनीतिको अलावा केही भन्न सक्दिनँ। आफूहरूको बीचमा धरातल र कयन एजेन्डा फरक होला, कतिपय ठाउँमा विपरीत धारमा पनि उभिएको उल्लेख गर्दै अध्यक्ष राउतले लोकतन्त्रमा प्रतिशोध र निषेधको राजनीति हुनु हुँदैन भन्नेमा आफूहरूको एकमत रहेको उल्लेख गरेका छन्। सुनौलो भविष्य बोकेको कोपिलालाई निमोठिएको हो, भावी पुस्ताको स्वर्णिम भविष्यलाई भ्रूणमा नै हत्या गर्न खोजिएको उल्लेख गर्दै उनले यो पक्राउ राज्यद्वारा फ्रेमिङ गरिएको दावी गरेका छन्। पछिल्लो दशकमा सरकारद्वारा ऐन कानुनको दुरुपयोगबाट सर्वाधिक दमनको शिकार आफू भएको बताउँदै अध्यक्ष राउतले 2 दर्जनभन्दा बढी पटक हिरासत जेल जानु परेको दावी गरेका छन्। उनले भने, यहाँको ऐन कानुन नै यस्तै छ कि राज्यले चाहेमा सडकमा हिँडिरहेको होस् कि घरमै सुतिरहेको होस्, जोसुकै जस्तोसुकै निर्दोषलाई समातेर 25-50 दिन त अनुसन्धानको नाममा त्यसै हिरासतमा राखिदिन सक्छ र अदालतले पछि उनलाई जतिसुकै निर्दोष साबित गरे तापनि राज्यले कुनै माफी समेत माग्नु पर्दैन। सरकारमा बस्ने पार्टी र शीर्ष नेता तथा राज्य चलाउनेहरू कानुनको दुरुपयोग गरेको आरोप लगाउँदै उनले शीर्ष नेताहरूले आफ्नो वा आफ्नो पार्टीको विरोध गर्नेहरूलाई तह लगाउन, आफ्नो पार्टीमा जबरजस्ती प्रवेश गराउन, अनुचित आर्थिक असुली गर्न त्यसको प्रयोग हतियारको रूपमा गर्दै आएको दावी गरेका छन्। एउटा निमुखा गरिब आम मानिसको त हत्या हुँदा समेत प्रहरीले उजुरी दर्ता गर्न नमानिराखेको पनि उनको दावी छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड पुष्पकमल दाहालले माओवादी आन्दोलन एकताबद्ध भएपछि मात्र समाजवादको आधार तयार पार्न सकिने बताएका छन्। शनिबार चितवनमा युद्धमा बेपत्ता दण्डपानी न्यौपानेको स्मृति भवन निर्माण सहयोगार्थ आयोजित बृहत जनसांस्कृतिक कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले अब माओवादीबाट छुटिएकाहरू एकीकृत हुने दावी गरेका छन्। हामी एउटै स्कुल र मूल प्रवाहीकरणबाट आएका भङ्गालाहरू हौँ। इतिहास र विज्ञानले पनि एउटै स्कुल र मूल र प्रवाहबाट जन्मिएका विभिन्न धारा र भङ्गालाहरू एउटा अर्को ठाउँमा पुगेपछि एकताबद्ध हुनुपर्छ र हुन्छन् भनेको छ। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले भनेका छन्। उनले माओवादीहरू एक ठाउँमा उभिएपछि मात्रै समाजवादको आधार तयार पार्न सकिने बताए। विगतमा केही कमी कमजोरीका कारण माओवादी आन्दोलन केही कमजोरी भएको भन्दै उनले अब सबै एकजुट भएर माओवादी आन्दोलन माथि उठाउने पर्ने बताएका छन्। गणतन्त्र पुँजीपतिको हुने कि जनताको भन्ने लडाईँ फेरि हुने भन्दै प्रचण्डले त्यसको लागि सबैले मिलेर गणतन्त्रलाई जनताको पक्षमा स्थापित गर्न र समाजवाद स्थापनाका लागि लाग्नुपर्नेमा जोड दिएका छन्। सभापति रवि लामिछाने पक्राउको विरोधमा काठमाडौँको माइतीघर र पोखरामा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले प्रदर्शन गरेका छन्। काठमाडौँको माइतीघर मण्डलामा लामिछानेको पक्राउ विरुद्ध प्रदर्शन जारी छ। लामिछाने विरुद्ध हिजो पक्राउ पुर्जी जारी भएपछि सीआईबीको टोली नै केन्द्रीय कार्यालय घण्टीघरबाटै पक्राउ गरेर आज बिहान पोखरा पुर्याई प्रहरीको जिम्मा लगाएको हो। प्रहरीका अनुसार आज शनिबार परेकोले लामिछानेलाई भोलि कार्यालय खुलेपछि मात्रै म्याद थपका लागि अदालतमा लगिनेछ। उनीमाथि सहकारी ठगी र संगठित अपराधमा अनुसन्धान चल्ने प्रहरीले जनाएको छ। अब आर्थिक समाचार। वीरगञ्जको सिरसिया स्थित सुक्खा बन्दरगाह भन्सार कार्यालयले चालु आर्थिक वर्षको 3 महिनाको अवधिमा रु 12 अर्ब 75 करोड 78 लाख 21 हजार राजस्व सङ्कलन गरेको छ। कार्यालयले चालु आर्थिक वर्षको असोज मसान्तसम्मको अवधिमा कुल वार्षिक लक्ष्यको 21.25% राजस्व सङ्कलन गरेको छ। सुक्खा बन्दरगाह भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत धन बहादुर बरुवालले गत आर्थिक वर्षको 3 महिनाको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा राजस्व सङ्कलन रु 25 करोड 84 लाख 11 हजारले कमी भएको बताएका छन्। गत आर्थिक वर्षको 3 महिनाको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा सवारी साधन र मदिरा जन्य पदार्थको आयातमा गिरावट आएसँगै राजस्वमा प्रत्यक्ष असर पारेको देखिन्छ। उनले चालु आर्थिक वर्षको दशैंमा पनि अपेक्षाकृत आयात बढ्न सकेन, जसले गर्दा राजस्वको लक्ष्य भेटाउन सकेन। कार्यालयले चालु आर्थिक वर्षको पहिलो महिना साउनमा मासिक लक्ष्यको 79.28% अर्थात् 3 अर्ब 75 करोड 22 लाख 11 हजार राजस्व सङ्कलन गर्यो। त्यस्तै चालु आर्थिक वर्षको दोस्रो महिना भदौमा मासिक लक्ष्यको 88.50% अर्थात् 4 अर्ब 64 करोड 19 लाख 1 हजार राजस्व सङ्कलन गर्यो। त्यस्तै चालु आर्थिक वर्षको तेस्रो महिना अर्थात् असोजमा भने मासिक लक्ष्यको 90.31% अर्थात् 4 अर्ब 36 करोड 37 लाख 9 हजार राजस्व सङ्कलन गर्यो। सुक्खा बन्दरगाह भन्सार कार्यालयका अनुसार गत आर्थिक वर्षको असोज मसान्तसम्मको अवधिमा रु 13 अर्ब 11 करोड 62 लाख 32 हजार राजस्व सङ्कलन भएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी फेरि रुस भ्रमणमा गएका छन्। यही अक्टोबर 22 देखि 24 तारिकमा रुसको कजान सहरमा हुने ब्रिक्स सम्मेलनमा भाग लिन उहाँ रुस जान लाग्नु भएको बीबीसी हिन्दीले जनाएको छ। प्रधानमन्त्री मोदीले 4 महिनामै दोस्रो पटक रुसको भ्रमण गर्न लागेको हो। उहाँले गएको जुलाईमा पनि रुसको भ्रमण गरेका थिए। रुस भारतका लागि पेट्रोलियम पदार्थ र हतियारको महत्त्वपूर्ण आपूर्तिकर्ता हो, तर युक्रेन युद्धका कारण रुस पश्चिमा देशहरूसँग टाढा भइरहेको र चीनसँगको बढ्दो सम्बन्धले रुस र भारत बीचको सम्बन्धमा प्रश्न उठाएको छ। भारतले युक्रेनमा रुसी युद्धको विरोध गरेको छैन। दुई देश बीचको युद्धको शान्तिपूर्ण समाधानका लागि मध्यस्थता गर्न भारतले प्रस्ताव गर्दै आएको छ। युरोपमा पुराना खरिदकर्ताहरूले छोडेको अवस्थामा भारत रुसी कच्चा पेट्रोलियम पदार्थको मुख्य ग्राहक बनेको छ। मोदीको रुस भ्रमणलाई पश्चिमा सञ्चार माध्यमहरूले प्राथमिकताका साथ चर्चा गरिरहेका छन्। गाजाको उत्तरी क्षेत्र जबालियामा रहेको एक शरणार्थी शिविरमा इसरायलको आक्रमणमा परी 33 जनाको ज्यान गएको छ। इसरायली आक्रमणमा 21 महिला सहित 33 जनाको ज्यान गएको हमासका अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। इसरायली सेनाले विगत केही हप्तादेखि सघन जनसङ्ख्या भएको शिविरमा घेराबन्दी गर्दै आएको थियो। यही हप्ता इसरायली आक्रमणमा हमासका प्रमुख नेता याहिया सिनवर पनि मारिएका थिए। यसैबीच युद्ध विरामको प्रयासलाई लिएर अमेरिकी राष्ट्रपति जो बाइडेनको पछिल्लो वक्तव्य बाहिर आएको छ। बाइडेनले लेबनानमा युद्ध विरामलाई लिएर काम गर्ने सम्भावना धेरै रहेको र गाजामा युद्ध विरामको प्रयास निकै कठिन रहेको बताएको खबरमा उल्लेख छ। हमास समूहका नेता याहिया सिनवरको मारिएपछि युद्धको अन्त्यको सम्भावना बढे पनि समूहका उपनेताले भने हमास अझ बलियो हुने बताएका छन्। इसरायलले गाजामा हमास विरुद्ध र लेबनानमा हिजबुल्लाह विरुद्ध आक्रमण गरिरहेको छ। अब खेल समाचार। च्याम्पियनसिप साफ महिला फुटबल अन्तर्गत आफ्नो पहिलो खेलमा नेपाल भुटानसँग गोलरहित बराबरीमा रोकिएको छ। साफ च्याम्पियनसिपकै इतिहासमा नेपालको यो पहिलो बराबरी हो। यसअघि साफको 6 संस्करणमा समूह चरणको सबै खेलमा नेपालले कम्तीमा 1 गोल गरेको थियो। दशरथ रङशालामा हिजो भएको खेलमा नेपालले धेरैजसो समय बल नियन्त्रणमा राखे पनि गोल गर्न भने सकेन। समूह बी अन्तर्गत हिजो भएको पहिलो खेलमा श्रीलङ्काले मालदिप्सलाई 1-0ले हरायो। यसको साथै अहिले नेपाल र भुटान 1-1 अङ्कसहित दोस्रो र तेस्रो स्थानमा तथा मालदिप्स अङ्कविहीन हुँदै पुछारमा पुगेको छ। प्रतियोगिता अन्तर्गत भोलि बेलुका 5:30 बजे समूह ए का बङ्गलादेश र पाकिस्तान खेल्नेछन्। हस् त अहिलेलाई टाइम समाचार यति नै। हेर्दै रहनुहोला टाइम्स टेलिभिजन। आज्ञा दिनुहोस्। नमस्कार।